बिर्तामोड पर्यटन तथा चलचित्र महोत्सव 2081 छ। यो चाहिँ नेपाल चलचित्र कर्मी सङ्घ कोशी प्रदेश र नेपाल तामाङ घेदुङ बिर्तामोड नगर कार्य समितिको संयुक्त आयोजनामा हामीले आयोजना गरेका छौँ। यो चाहिँ नेपाली कला, भाषा, संस्कृति लाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ, यो पर्यटनको माध्यमबाट, चलचित्रको माध्यमबाट, यी दुईटा माध्यमबाट हाम्रा सम्पूर्ण जाति, भाषा, संस्कृतिका कुराहरूलाई संरक्षण गर्ने उद्देश्यले नै हामीले यो महोत्सवको आयोजना गरेका छौँ। अनि सबै जातिको कल्चरहरू आउँछ यसमा। आयोजक दुईटा संस्था भए तापनि हाम्रो चाहिँ विभिन्न सांस्कृतिक झाँकीहरू लगायत सम्पूर्ण जातिको कल्चरल कुराहरू नै हामीले समेटेका छौँ। जस्तै चलचित्रको माध्यमबाट पनि हामीले होइन पर्यटन प्रवर्धन गर्न सक्छौँ, सम्पूर्ण चाहिँ भाषाहरूलाई प्रवर्धन गर्न सक्छौँ, संस्कृतिहरूलाई, कलाहरूलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले नै हामीले यो कोसिस गरेका हौँ। हाम्रो जम्मा महोत्सवभरि 7वटा चलचित्र प्रदर्शनी गर्ने लक्ष्य लिएका छौँ। जुन चलचित्रहरू चाहिँ हाम्रो कोशी प्रदेशमा छायाङ्कन भएका, सँगै यहाँका चलचित्रकर्मीहरूले अभिनय गरेका चलचित्रहरू हामी प्रदर्शन गर्दैछौँ। महोत्सवभरि लगभग हामीले चाहिँ 5 लाख दर्शकहरू चाहिँ यहाँ उपस्थित हुने हामीले आशा राखेका छौँ। किनभने हामीले यो महोत्सवमा चलचित्र प्रदर्शन सँगसँगै सांस्कृतिक र साङ्गीतिक कार्यक्रमको पनि आयोजना गरेका छौँ, जसमा लगभग दुई दर्जन जति कलाकारहरू, राष्ट्रिय कलाकारहरू, चलचित्रकर्मीहरूको उपस्थिति रहनेछ। सँगसँगै नेपालको मात्र नभएर भारतका सिक्किम, दार्जिलिङ लगायतका जो नेपाली कलाकारहरू, चलचित्रकर्मीहरू हुनुहुन्छ, उहाँहरूको पनि उपस्थिति रहनेछ यहाँनिर। तर हामीले योचोटि के गरेका छौँ भने दिउँसो चाहिँ हामीले चलचित्र प्रदर्शनी कार्यक्रम होइन, अन्तर्क्रिया कार्यक्रमहरू अनि कार्यशाला, जुन अभिनय सम्बन्धी कार्यशालाहरू छ, त्यो गतिविधिहरू चाहिँ हामी दिउँसो गर्छौँ र साङ्गीतिक कार्यक्रम चाहिँ हामी बेलुका गर्छौँ। हामीले प्रदर्शनी गर्नेछौँ होइन। अनि अरू बेला त अब विशेष गरी त्यही हो, यो समय सापेक्ष अनुसार चल्नै पर्ने हुन्छ। त्यही भएर हामीले त्यो कुराहरूलाई मध्यनजर गरेरै दिउँसोको कार्यक्रममा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रमहरू होइन, सँगसँगै चलचित्र प्रदर्शनी कार्यशालाहरूलाई हामीले आयोजना गरेका र यी खर्चहरू चाहिँ हामीले विभिन्न सामाजिक सङ्घ संस्था, प्रायोजक कम्पनी सँगै चाहिँ कोशी प्रदेश सरकार, पर्यटन बोर्ड, चलचित्र विकास बोर्डहरूले पनि हामीलाई सहयोग गर्ने गरिकै कार्यक्रम हामीले बनाएका छौँ।